गाइज, हामी दुईजना चाहिँ आज चाहिँ रियल कपाल हो कि होइन भनेर चाहिँ रिप्लाई गर्न जाँदैछौँ। प्लिज प्लिज के पवन तपाईँको बिएफ हो भनेर सोध्नु भएको छ, प्लिज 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 रिप्लाई दिनुहोस् भनेर भन्नुभएको छ। 2 दिन अगाडि सोध्नु भएको छ, सायद तपाईँले टिकटकमा सोध्नु भएको हो, यो भनिदिनुहोस्।
सोध्छु सोध्छु।
You will be real boyfriend and girlfriend, but she secretly likes him भन्नुभएको छ।
त्यो त ओपेनली, त्यो त सबैले हेर्ने, त्यो त उसलाई कसले राम्रो भन्दैन।
ओहो, उहाँले भनेको चाहिँ पवन तिमी यति ह्यान्डसम छौ, यति राम्रो छौ, तिम्रो यस्तो धेरै लुक्स खतरा लुक्स छ, तिमीले जसले पनि प्रपोज गर्दाखेरि एक्सेप्ट गरिहाल्नुहुन्छ नि, तिमीले किन उहाँलाई चाहिँ यस्तो गर्नुभएको, उहाँको मन कति दुःख होला भन्ने टाइपको क्वेसन गर्नुभएको छ। हो, म मान्छु म ह्यान्डसम छु, तर यसको मतलब चाहिँ हजुर रियल कपाल हो र भन्नुभएको छ। जेलस फिल हुँदैन क्या हो अरू अरूसँग भिडियो बनाउँदा? उफ, their chemistry, oh my god.
हो, मैले त्यही भन्न खोजेको अघि।
हो, एन्जेला राई बाइक कोहीसँग जोडी सुहाउँदैन है, एन्जेलाले रिप्लाई दिनुहोस् है भन्नुहुँदैछ।
हजुर, सुहाउँदैन अहिलेसम्म के दोस्रो
चुप्पा गर्न चाहिँ के भनेको, बिचरा उसको फ्यामिली हेर्दैन, छ्या एक्सेप्ट हुन पाएको छैन, चुप्पा रे भन्नुहुन्छ। यो गाइस नमस्ते सबैजनामा होइन, तपाईँहरूले चाहिँ उसको र मेरो प्र्याङ्कमा चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो, यो केटीले कति साह्रो नराम्रो फिल गरे होला यता यता भनेर भन्नुभएको थियो। आज त्यही केटीलाई मैले तपाईँहरूको सामु लिएर आएको छु, उसकै मुखबाट सबै बोलीहरू सुन्नुहुने छ हजुरहरूले होइन। सो अब चाहिँ म भ्लग स्टार्ट गर्नु जाँदैछु। हजुरलाई मेरो च्यानलमा स्वागत छ। If channel नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अब चाहिँ हामी यो चाहिँ क्युएनएवाला भिडियो रहेको छ, जसमा चाहिँ हामी सबै कमेन्ट्सको रिप्लाई गर्नेछौँ है त। ठिक छ एन्जेला? ओके। बिचरा मक्ख भाती लास्टमा हाँसे बुढे खेसा दाँत भो अरे, के भन्छौ तिमी?
बुढाले खिस्सा दाँत हो।
लाइक मैले तिमीलाई प्र्याङ्क गरेको थिएँ नि त, अनि प्र्याङ्क गरेपछि चाहिँ ए लास्टमा सुरुमा चाहिँ मक्ख भयो केटी, लास्टमा चाहिँ ए प्र्याङ्क भनेपछि चाहिँ यो केटी त उयो भयो, लाइक हुन्छ नि बिल्ला भयो, त्यो टाइपको भन्नुभएको छ।
बिला भयो, बेचत भयो।
के भन्नु चाहन्छौ तिमी? के साँच्चै बिल्ला भएकै हो तिम्रो?
म केही भन्न चाहेँ होइन, त्यो जिस्केको जस्तो नर्मली मैले नर्मली जिस्केर मैले त्यही उसले जुन वेमा फ्लर्ट गरेको थिएँ, मैले त्यही वेमा फ्लर्ट ब्याक गरेको थिएँ। अनि त्यो प्र्याङ्क नै थियो नि त, अनि उसले अरूहरूसँग पनि गरेको थियो, मलाई अलिअलि आइडिया चाहिँ थियो, म पनि त्यही तालमा गएँ, ऊ पनि त्यही तालमा गयो, त्यही थियो।
त्यही ठिकै छ। ल यो क्वेसन भइसकेको छ, यसमा मैले फेभरेट राखेँ है त।
ल,
अनि नेक्स्ट क्वेसनतिर जाउँ। But she secretly likes him भन्नुभएको छ।
त्यो त ओपेनली, त्यो त सबैले हेर्ने, त्यो त उसलाई कसले राम्रो भन्दैन, हो कि त्यो त
ओहो, thank you so much Angela, thank you. ओहो, यो पनि मैले फेभरेटमा राखेँ। सुन्नुभयो गाइज के भन्नुहुँदैछ उहाँले?
यो चाहिँ एन्सरै फेरुमा हो।
सो चुप्पा गर्न चाहिँ के भनेको, बिचरा उसको फ्यामिली हेर्दैन, छ्या एक्सेप्ट हुन पाएको छैन, चुप्पा रे भन्नुहुन्छ। यो कडा जवाब दिनु पऱ्यो तिमीले, खतरा जवाब दिनु पऱ्यो। लु भनिदेऊ, तिमीले मैले चुप्पा गऱ्यौ है, क्यामेरामा चुप्पा।
के खतरा त ए क्यामेरा चुप्पा गयो ए
अब कसो भन्दाखेरि अब रियल लाइफमा गरेको छैन, त्यो क्यामेरामा त गरेको छ।
अँ
अझ फ्यामिलीले के भन्नु जस्तो अब नर्मल टक जिस्किया पहिलादेखि हामी मिलिरहेको हुन्थ्यौँ, त्यही भएको कारणले उसको मम्मीहरूलाई पनि त्यस्तो लाग्दैन, किन भन्दाखेरि पहिलाबाट मिलिरहेको हो।
अँ किनभने एकअर्काकै फ्यामिली एकअर्कासँग
हाम्रो लाइक ऊ र म मात्रै होइन, हाम्रो फ्यामिली नै एकअर्कालाई एकदम चिनजान छ। त्यही भएको कारणले पनि न उसलाई नराम्रो ओ न त उसलाई नराम्रो भन्नुहुन्छ न त मलाई नराम्रो भन्नुहुन्छ होइन।
जिस्केको नर्मली बुझ्नुहुन्छ कि साथी हो, अब यस्तो भइहाल्छ नि, अलिअलि जिस्किहाल्छ। नराम्रो भन्ने भए त म उसँग बोल्दै बोल्दैन थियो होला, ऊ पनि मसँग बोल्दै बोल्दैन थियो, अहिले भेट्दा पनि भेट्दैन थियो होला हामी।
हो हो, सो गाइज हो त्यस्तो हो गाइज, त्यही भएर त्यसमा चाहिँ नेगेटिभ कमेन्ट नगरौँ होला होइन। सो अब नेक्स्ट प्रश्नमा जाउँ, यसलाई पनि फेभरेटमा राखौँ है त। के भन्नुभएको छ भन्दाखेरि चाहिँ मान्छे ठिक होला भनेको बोका नै रहेछ, छोरी मान्छेको मनसँग खेल्ने अरे तिम्रो मनसँग खेल्ने अरे भन्नु।
उसले मेरो मलाई छोएको नि होइन, हेरे नि होइन, खेल्नु त टाढा कुरा हो।
अब यस्तो हो गाइज, ओ का अनि त्यही भएको कारण उसलाई मैले लाइक उसको होइन पर्सनल लाइफ होला, उसको आफ्नै बोयफ्रेन्ड होला, आफ्नो के होला होइन। अब मैले त जस्ट उसलाई प्र्याङ्क गरेँ हो, त्यसमा प्र्याङ्क गरेकै भरमा बोका यो यस्तो यस्तो भन्नु मिल्दैन होइन।
उसको नि पर्सनल लाइफ होला, उसको नि गर्लफ्रेन्ड होला, उसको त्यो भयो भन्दैमा उसको एउटाको लागि लोयल होला ऊ, त्यसरी बोका नभन्नु होला उसलाई, ऊ राम्रो बोका ए राम्रो भन्थ्यो झुकेर Tongue slip
नो जे पाए त्यही, यो तारिफ हो कि के हो यो? okay ठिक छ, सुन्नुभयो नि गाइज, अब खुद प्र्याङ्क गरेको केटीले नै यस्तो भनिरहेछ भनेपछि त के भन्नु र।
भएपछि ऊ बोका होइन।
सो कपाल राम्रो छ भाइ, बिहे गर्दा हुन्छ अरे, के भन्छौ तिमी?
सरी ल, म चाहिँ बुक भइसकेँ।
हो साँच्चै बुक भइसकेको?
अँ, मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ, हेर्नुहुन्छ?
ला उसको बोयफ्रेन्ड रहेछ गाइज। कपाल राम्रो छ, को हो तिम्रो बोयफ्रेन्ड?
तिमीलाई मात्रै देखाउँछु, कसैलाई नभन ल।
ल
साँच्ची तिम्रो युट्युबमा हाल्न मिलेन है, मेरो प्राइभेट एकदम सिक्रेटवाला,
ओके म्याम,
कसैलाई नभन ल।
ओबी ल ल ठिक छ। सो गाइज मैले हेरिसकेँ, ओहो खतरा हुनुहुँदो रहेछ तपाईँको बोयफ्रेन्ड। ल
तिमीभन्दा अलिक बढी हिरो छ मेरो बोयफ्रेन्ड।
ल ठिकै छ होइन, अब उसको बोयफ्रेन्डै छ भनेपछि त मलाई पत्याउन गाह्रो भइरहेछ उसको बोयफ्रेन्ड छ भनेर।
जिस्कायो मेरो अगाडि खतरा खतरा hero dancer, oh my God आए पनि मेरो बोयफ्रेन्ड is मेरो बोयफ्रेन्ड,
ओहो मारो मारो यो केटीले मारो, त्यस बोयफ्रेन्डको लागि चाहिँ लोयल नै रहेछ भनौँ न।
loyal for my boyfriend.
Prank एउटा बाहना हो, केटाले मनको कुरा भन्ने एउटा चाहना हो।
हो कि जस्तो लाग्यो मलाई, हो कि शङ्का लाग्यो।
त्यस्तो शङ्का भन्ने कुरा केही छैन, किन भन्दाखेरि चाहिँ I'm a content creator, मेरो काम हो यो गर्ने।
उसको कामै त्यही हो, मान्छेलाई त्यो ल हो र यस्तो भएको थियो वाला त्यो बनाउने उसको कामै त्यही हो।
ओहो, बनाउने काम हो, तर लास्टमा चाहिँ क्लियर गरेँ।
लास्टमा फुस्सा त्यहाँ त्यहाँ फुस्सावाला हुन्छ ऊ।
लास्ट टाइम मैले किन लास्ट टाइम क्लियर भएरै छोड्यो नि त ऊ, थाहा पाउनु भयो त ऊ एन्जीलाई खुद या म हेटौँडाबाट मगाएको छु काठमाडौँ या।
ऊ चाहिँ सधैँ म सामान हो क्या, म सामान होइन, म सम्मान हो, इज्जत गर्न सिकाएँ।
जे होस् उसलाई चाहिँ यही भिडियोको लागि पनि बोलाइदिएको मैले, किन भन्दाखेरि चाहिँ ल कमेन्ट्स के आयो यो त भएन नि, म जोसँग भिडियो बनाएँ अब भन न तिमी भन, म भन्छु।
लास्टै आयो अरे के उसलाई अति नै। होइन यस्तो हो कि तिम्रो र मेरो भिडियोमा मान्छे राम्रो छ, दुईजना सँगै राम्रो देख्छ भन्नु ठिक हो, तर तिम्रो र मेरो बिचमा आएर यो दुईजना राम्रो छैन त्योसँग राम्रो छ भन्नु रङ हो। अनि त्यसपछि मेरो भिडियोमा आएर कसैको नाम लिएर कमेन्ट गर्नु रङ हो कि उसको र मेरो छ भने उसको र मेरो मात्रै गर्नु होला, फेरि अर्कोमा गएर एन्जिला र उसको राम्रो छ तपाईँकोसँग त नराम्रो छैन, तपाईँ त नराम्रो, त्यसो भन्नु मिल्दैन नि त। किनभने सबैजना आफ्नो आफ्नोमा राम्रो हुन्छ, सबैजना सँगै उसलाई जोसँग राम्रो देख्छ।
सो अब यस्तो हुन्छ, कस्तो भन्दाखेरि मैले मैचाङ दिदीहरूसँग पनि बनाएँ, बेबु दिदीहरूसँग पनि बनाएँ। अब सबैले अब बेबु दिदीसँग त पहिला पहिला हल्का हल्का नाम जोडे जस्तो गर्नुभयो, तर खासै भएन, किनकि मैले भाइरस भइनाले लिएर झापाडवाला सिन हानिहालेँ। तर हाम्रो मैचाङ दिदीसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैजनाले ल यसले यो भाइले त मारिसक्यो, झाँक्रीको बुढीलाई पटाइसक्यो यता त्यता
अनि कतिजनाले त के अरे पवनसँग भेटेपछि मान्छे पनि बदल्या टाइपको यताउता गरिरहेको थियो, त्यो होइन नि त।
हो त्यस्तो
किनभने सबैसँग आफ्नो आफ्नो रिलेसन, उसँग अर्कै फ्रेन्डसिपवाला भाइवाला जे भने रिलेसन होला, आफ्नो हस्बेन्डसँग मायावाला रिलेसन होला, झगडा हुन्छ माया हुन्छ, तर आफ्नो भने आफ्नो हो नि त, त्यसरी कहाँ त्यही भने
हो हो। अब भिडियो बनाएकै भरमा त भन्नु मिल्दैन, किनकि भिडियो त मैले उसँग पनि बनाएको छु, अब ऊ मेरो गर्लफ्रेन्ड हो भन्नु त मिल्दैन नि त। त्यस्तै अब उहाँलाई पनि अब मेरो उयो भन्नु मिल्दैन। सो त्यही भएको कारणले पनि त्यस्तो चाहिँ नभनिदिनु होला गाइज है। सो अब हामी नेक्स्ट क्वेसनतिर जाउँ।
जाउँ।
या के भनेको थियो भन्दाखेरि सो अब अर्को के भन्नुभएको छ भने रियल जस्तो लाग्थ्यो, ओ गड प्र्याङ्क गर्नुभएको रहेछ, राम्रो छ प्र्याङ्क, बट हामी हेर्नेलाई चाहिँ सुरुमा रियल जस्तो लागेको थियो भन्नुभएको छ।
त्यो उसले बनाएकै त्यही त, उसको कामै त्यही हो नि त, रियल जस्तो लाग्ने लास्टमा फेक, त्यही उसको कामै त्यही हो, उसको त्यही नै हो, अब केही भन्यो उसको त्यही नै हो, अब उसको त्यही हो, उसको त्यही हो, उसको त्यही हो, उसको त्यही हो, के क्याप्सन त्यही राखेर उसको त्यही हो,
त्यस्तै हो, त्यो उसको त्यही हो। ओ गाइज, सो उसलाई पनि उसको त्यही हो, उसको त्यही हो। ओ ल, सो गाइज त्यही हो होइन, के भन्दाखेरि चाहिँ मैले चाहिँ अब त्यो सो अब यसमा के जवाफ दिनु त, उसको त्यही नै हो।
उसको त्यही हो।
ल अब you will be real boyfriend and girlfriend. ल भन न, भन तिमी भन न, यो म के के अरे साइलेन्ट A बिचरा केटी सिरियस छ यार, म तिमीलाई त्यो प्र्याङ्क गर्दा तिमी सिरियस थियो लु भनिदेऊ, खुलाइदेऊ यार।
Silent is the best answer. Silent is the best answer. होइन म यस्तो म लास्टै फनी गर्ल हो, लास्ट फनी गर्ल हो, हो कि भन न।
ओ
म त्यही भएर त मसँग के अरे म उसको त्यो जुन भिडियोवालामा म सिरियस एक्ट गर्नै सकेको थिइनँ, कहिले हाँस उठ्ने, कहिले के गर्ने, कहिले गर्ने गर्ने, म फनी गर्ल हो कि म।
हो नि, हो फनी गर्ल हो, तर जे होस् अब प्र्याङ्कको बेलामा सिरियस भएको थिएन उसलाई पनि थाहा छ, तर जे होस् उसले त्यस्तो डिपली केही सोचेको छैन, नराम्रो नै सोचेको छैन।
डिपली सोचेर त हामी बोल्दै भने तिम्रो त्यस्तो भयो त तिम्रो फिलिङसँग खेल्यो भने म आफ्नोसँग जुत्न जान्थेँ होला, त भिडियो नहाल भन्थ्यो होला, उसलाई मैले रिपोर्ट गर्थेँ होला, के छ हाल्ने थियो होला।
हो हो, तर मैले उसलाई रिपोर्ट चाहिँ नगर है, आवाज पाइदियो। ल ठिक छ।
होइन हो त, अब कसैले मेरो फिलिङसँग खेल्यो भने म अफकोर्स गर्छु, तर उसले खेलेन, ऊ राम्रो केटा हो।
ल अब के भन्नु छ भन्दाखेरि कस्तो हुँदो रहेछ हौ बिचरा दिदी कति खुसी हुनुभएको थियो, म त प्र्याङ्क पो रे, दिदीको त मन कस्तो भयो होला अरे।
मेरो मन पहिला जस्तो थियो सेम त्यस्तै नै भयो, केही मन दुखेन। किनभने त्यो हामी अरू बेला नर्मली पनि जिस्किने आउँथ्यो, त्यो बेला पनि मैले जिस्केको वेमा ल्याएको, त्यो बेला अलिकति बढी थियो, तर त्यो पनि मैले जिस्केको वेमा गएको थिएँ कि।
हो सो कस्तो हो आफैलाई आफू धेरै नै हिरो ठान्दो रहेछ भाइ बिचरा, त्यो एन्जेलाले सिरियस भएको थियो, त्यो अर्को मनसँग त्यसरी खेल्छ, कस्तो ख्यालको हौ, कसैले पनि नहेरोस् तिमीलाई त अरे। ल्या कसैले नहेरोस् तिमी, यस्तो सराप नसराप दिनुहोस् न प्लिज, यस्तो नसराप दिनुहोस्।
तिमीलाई सबैले हेर्छन्, जस्तै भनौँ आफैले हेरेर तिमीलाई आफै कमेन्ट गर्दै हुनुहुन्छ, त्योभन्दा ठुलो के चाहियो?
ओहो ओहो, यस्तो सपोर्टिभ साथी पाएपछि त के चाहियो झन्, handshake.
Best friend forever.
ओहो ल, अनि जे होस् अब तपाईँले धेरै नै सोध्नु सिरियस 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 होइन, एक्चुअलमै भन्नु त एन्जेलाई यो धेरै नै क्वेसन आएको रहेछ कि साँच्चै सिरियस भएकै थियो त?
त्यो प्र्याङ्कको बेला थिएन, म भनिरहेको छु सुरुदेखि नै भनिरहेको छु त थिएन सिरियसमा त त्यो जिस्केको वेमा थियो कि, किनभने हामी साथी भएपछि जति पनि तिमी के भएर गरेर जिस्किरहेको चलिरहेको नै हुन्छ नि त हामी, हो कि न, जसको लागि हामी चलिरहन्छ जिस्किरहन्छ।
ओ
अब कि त अरू बेला चाहिँ चुप लगाएर ज्ञानी भएर सोचिरहेको बस्छ, त्यो बेला खुलेको होइन नि त, ऊ जस्तै नि म उसँग खुली नै रहन्छु कि।
हो, सो त्यही भएर चाहिँ त्यस्तो नभनौँ, ठिकै छ।
भने नि हुन्छ त न
यस्तो प्र्याङ्क चाहिँ नगर के, बिचरा चाहिँ कस्तो दिल टुट्छ, आफू ह्यान्डसम छ भन्दैमा एक्सेप्ट गर्छ जस्तो लागेर होला तिमीले अरू जस्तो प्र्याङ्क नगर, केटीको मन टुक्रा टुक्रा हुन्छ यार, अति राम्रो छ मन परिहाल्छ नि, जसले नि यसको फाइदा नउठाउन पवन अरे भन्नु उहाँले भन्नुको चाहिँ पवन तिमी यति ह्यान्डसम छौ, यति राम्रो छौ, तिम्रो यस्तो धेरै लुक्स खतरा लुक्स छ, तिमीले जसले पनि प्रपोज गर्दाखेरि एक्सेप्ट गरिहाल्नुहुन्छ नि, तिमीले किन उहाँलाई चाहिँ यस्तो गर्नुभएको, उहाँको मन कति दुःख होला भन्ने टाइपको क्वेसन गर्नुभएको छ।
होइन, यस्तो हेर्ने मान्छेलाई टुट्या
हो म मान्छु म ह्यान्डसम छु, तर यसको मतलब चाहिँ यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब यो तपाईँले धेरै नै भन्नुभयो, अब यसमा चाहिँ खासै त्यस्तो होइन, म उसँग मात्रै होइन, पछि अरूहरूसँग भिडियो बनाउनुपर्छ, अरूहरूसँग धेरै नै कामहरू गर्नुपर्छ,
बनाइ नै रहेछ, मसँग बाहेक कतिसँग भएन कति।
बनाइरहेको छु, पछि भिडियो अझै धेरै नै बनाइन्छ। त्यही भएको कारणले पनि नसोचौँ यस्तो कुराहरू, किनकि अब पछि जोसँग बनाएँ त्यहीसँग नाम नजोडा। म तपाईँहरूले त मलाई फ्युचरसँग यस्तै देखि नै रहनुहुन्छ,
जब उसको कोहीसँग यस्तो सिन्दुर हालेर बिहावाला रियलवाला देखिन्छ नि, त्यो नि प्र्याङ्क भन्न मेरो छैन, त्यही पनि तिम्रो लाइफै प्र्याङ्क भयो यार, तिमीलाई त कसरी बिलिभ गर्नु।
त्यो पनि सुटिङै हुन्छ है फेरि। त्यो पनि प्र्याङ्क ओ। सो गाइज त्यस्तो होइन, त्यो फ्युचरमा अझै तपाईँहरूले त्यही त के एउटा खतरा खतरा भिडियोहरू देख्नुहुन्छ होइन। सो त्यही भएको कारण यस्तो नसम्झिनु होला होइन, ठिक छ। तपाईँहरूले भन्नुभयो उसको बिचरा उसलाई नराम्रो लाग्यो होला भनेर सोच्नुभयो तपाईँहरूले, त्यो सोच्नु पाइन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि
तर सबै जे होस् मेरो सपोर्टिभ हुनुहुँदो रहेछ सबलाई, लभ you.
ल ठिक छ ठिक छ। अब अर्को बिचरा सिक्सको फिलिङ्ससँग खेले जस्तो लाग्यो भयो, सिसको फिलिङ्ससँग खेले जस्तै भयो।
के रे सिस भने कि
यो त तिमीले अघि रिप्लाई गर्छौ, के रिप्लाई गर्नु होइन, छोडिदिउँ। प्र्याङ्क गर्नेलाई अरू टपिकहरूमै गरेको भए राम्रो, यो त टोटली रङ हो, अरूको इमोसनलाई हर्ट गर्यो। ओके, यो प्रश्नको जवाब चाहिँ म दिन्छु मजाले, के तिमी पनि दिउ न, अहिले म दिन्छु। अनि के भन्दाखेरि म चाहिँ 5-6 जनासँग प्र्याङ्क गरिसकेँ होइन, 5 होइन 3-4 जनासँग गरिसकेँ। मलाई नै एकजनाले अस्ति गर्नुभएको थियो, उहाँको नाम चाहिँ दीक्षा कटल रहेको छ, उहाँले पनि गर्नुभएको थियो। अब यस्तै हो, अब हेर्नु युट्युबतिर यस्तो यस्तो गरिन्छ, प्र्याङ्कहरू गरिन्छ होइन, उसले पनि बुझिरहेको छ। हेर्नु न, प्र्याङ्क गरेको मान्छेले खुद लिएर मैले तपाईँहरूलाई भनेँ त उसको रियाक्सन कस्तो रहेछ भनेर हेर्नुभयो त तपाईँले होइन। सो त्यही हो। अब म तपाईँहरू भन्नुहुन्छ नि जो जसले प्र्याङ्क गरेँ उहाँहरूले फ्रेममा राखेर यसरी राख्न सक्छु म, राखेर के चाहिँ रहेछ भएको कुरा सबै म सोधिदिन्छु, उहाँले भनिहाल्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ अलिकति सिरियस चाहिँ म्याटर उहाँकोमा देख्नु भएको थियो, त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले खुद लिएर आएर भने अब जे होस् थाहा पाइहाल्नुभयो के रहेछ एन्जिलासँगको कुराकानी भनेर होइन। त्यही हो यो कुरा चाहिँ।
हाम्रो यो कुराकानी
Pretending it's a prank but actually expressing real feelings haha भन्नुभएको छ। एक्सप्रेस गरेर के भन्छ रियल फिलिङ्स आफ्नो होइन। अनि त्यसपछि
त्यो तिमीलाई थाहा तेरो फिलिङ्समा आयो के सोच,
सो गाइज अब तपाईँले चाहिँ
के थाहा राम्रो केटी देखेर सोध्छु कि यस्तो रे।
जे होस् तपाईँहरूलाई अब के लाग्छ, म चाहिँ त्यस्तो नराम्रो तरिकाले गरेँ होइन, उसलाई नराम्रो नजरले कहिले नि हेरेको छुइनँ, त्यस्तो हेर्नेवाला पनि छुइनँ म
उसले सधैँ मलाई यसरी हाँसेर राम्रो नजर हेर्छ, त्यस्तरी हेरे होइन।
हो। सो त्यही भएर चाहिँ यो पनि नभन्नु होला। अनि अर्को क्वेसनमा जाउँ है त।
म फनी छु है।
पवन दाईको कर्ले कर्ले केसमा फस्यो एन्जिला दिदीको मन भन्नुभएको छ। मेरो कर्ली कर्ली
छैन नि, मेरो मन यहाँ छ कहाँ त्यहाँ अड्किनु।
ओहो हो त नि, तिमीले एउटा रिल्स हालेको थियौ नि त कर्ली कर्लीमा फस्यो भने, त्यसमा गीतमा हालेको थियौ, तर अब ऊ अरूले चाहिँ पवनको पनि कर्ली हेर्छ अनि बिचरा तिमीले नि कोइन्सिडेन्स भइदियो भन्नु ठिकै छ, भइहाल्यो।
त्यो त त्यो गीतै त्यो ट्रेन्डमा थियो के अब कोइन्सिडेन्स
अनि मैले यो फेभरेटमा राखेँ।
it's a
Anjila Rai bike कोहीसँग जोडी सुहाउँदैन है, एन्जिलाले रिप्लाई दिनुहोस् है भन्नुहुँदैछ।
हजुर सुहाउँदैन उसँग के दोस्रो होइन, सुहाउँछ उसको।
भन न भन,
अब खै सबै तर अरूहरूको मैले भिडियोहरूमा पनि देखिरहेको छु, खै सबैसँग राम्रो कपाल राम्रो स्वाहा भनेर कमेन्ट गरेर आउँछ। अब त्यो बोल्ने मान्छे झुट बोलायो कि तपाईँ झुट बोलायो थाहा भएन, तर
अब तिमीलाई चाहिँ के लाग्छ, तिम्रो पोइन्ट अफ भ्यूमा चाहिँ के लाइक?
मसँग नि सुहाएको, मसँग सुहाएको जस्तो लाग्छ। अब कतिले भनिरहन्छ नि त सुहाएको भनेर, तर त्यो भनेको अनुसार भन्दा नि मलाई आफैलाई चाहिँ पर्सनल हेर्दाखेरि चाहिँ त्यो ऊ र ऊ पनि सानो म नि सानो ठिकठिकाकै, अब त्यो हुन्छ नि एकअर्का एकअर्कासँग मिल्ने चलिरहने जिस्किरहने हुन्छ नि त पर्सनली यत्तिकै रियलमा पनि।
हो हजुर
अनि त्यो भिडियोमा पनि अलिक कम्बिनेसन मिलेको वाला टाइपको, त्यो भिडियो त्यो नराम्रै भए पनि तर दुईजना चाहिँ सँगै राम्रो देखाएको जस्तो लाग्छ मलाई चाहिँ,
हो, ठिक छ। भनेपछि तिम्रो पोइन्ट अफ भ्यूमा चाहिँ यो छ होइन त?
मेरो पोइन्ट अफ भ्यूमा।
ओके भनिसक्नुभयो गाइज,
अरूसँग चाहिँ नराम्रो भन्नु खोजेन, अरूसँग पनि राम्रो, तर हाम्रो कुरा गर्नुपर्दा चाहिँ
उसँग चाहिँ झन् राम्रो देख्यो भनेर भनेको छ उसको होइन। सो एन्जिलाले रिप्लाई दिनुहोस् है भनेर चाहिँ एन्जिलाले रिप्लाई पनि गरिसकेको छ।
मैले रिप्लाई गरेको छु।
ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ। हजुर रियल कपाल हो र भन्नुभएको छ, के भनेको थियो तिमीले भनिदेऊ त?
के लाग्छ तपाईँलाई यत्रो सबै भने तपाईँ आफूलाई के लाग्छ त्यो भन्नु? लाग्छ भने लाग्छ भने लाग्दैन भने लाग्दैन नि त यो कुरा।
यत्रो बोयफ्रेन्ड देखाइसक्यो उसले, अब के भन्नु छ र? यत्रो यत्रो देखाइसकेपछि अब हजुरलाई के लाग्छ भनिदिनु होला है त हजुर कमेन्टमा ल। ठिक छ। पवन ब्रो धेरै लकी हुनुहुन्छ, मेरो क्युटी बाईसँग टिकटक बनाउनु पाउनु भएको छ अरे। यो कमेन्ट्स तिमीले आफै पिक गरे हो।
होइन
रिपिट लु है त, झुकेर होइन गाइज, अघि मैले उसलाई कमेन्ट टिपिराख है एन्जिला भनेर भनेको थिएँ, अनि यसमा चाहिँ यो कमेन्ट झन् उसले स्पेसल राखेर टिप्या रहेछ होइन।
झुकेर भयो होला।
अनि पवन ब्रो धेरै लकी हुनुहुन्छ, मेरो क्युटी बाईसँग टिकटक बनाउनु पाउनु भएको छ, उसँग टिकटक बनाउनु पाएँ अरे म लकी भनेर भनेको छ। उसले त्यो कमेन्ट चाहिँ पिक गरेर राखेको छ।
हो कि यो हो कि तिमी भन, यो तिम्रो लागि थियो नि त, यो हो कि होइन?
म लकी हो, एक्चुअलमा लकी हो। अब किन भन्दाखेरि यस्तो राम्रो केटीसँग टिकटक बनाउनु पाएको छु, त्योभन्दा ठुलो कुरा के हो र, म त लकी नै हो नि होइन।
खासै राम्रो छैन,
ठिक छ ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब के भन्नुभएको छ भन्दाखेरि I think you will be couple one day भन्नुभएको छ। Future who knows, so lovers हो भनेर भन्नुभएको छ।
जे हुन्छ अहिलेलाई चाहिँ होइन, पछि त
You both look so cute भन्नुभएको छ।
Thank you. त्यो त हो, त्यो त हो।
I think you will be त अहिले कमेन्ट्स रहेछ, अहिले कमेन्ट्स रहेछ।
अब पवन दाको भ्लगमा देख्नु पाइयोस्। सो गाइस यो चाहिँ के हो त, देखिरहनु भएको छ त?
कैसा लगा हमारा सरप्राइज?
सो उहाँ देखिसक्नु भएको छ हजुरहरूले। अब नेक्स्ट, उफ their chemistry, oh my God, हो ओहो जोडी मिल्यो है अरे, ल पर्ला जस्तो छ है अरे, के ल पर्ला जस्तो छ त एन्जिला भनिदेऊ त, के सङ्केत छ?
हो, मैले त्यही भन्न खोजेको अघि। मिल्यो। सङ्केत सोच्नुपर्छ रे। के लाग्छ तिमीलाई?
मलाई त के लाग्नु, म त सोझो केटो, नादन केटो, मलाई यस्तो बारेमा थाहा नै छैन।
म भनौँ भोला भाला था सीधा सादा।
ल अब अर्को जाउँ है त। कति राम्रो यो पवन दाईको जिएफ, यो पनि उसले आयो हो, यस्तो यस्तो यो चाहिँ यस्तो यस्तो कमेन्ट टिपेर राखेको रहेछ। मैले उसलाई कमेन्ट टिप मात्रै भनेको थिएँ नि क्या उही।
उसले यसमा त्यो उसँग रिलेटेड जे पनि राम्रो नराम्रो जस्तो पनि राखेर नराम्रो नराम्रो सबै राख्दै।
ल ठिकै छ, अब
Thank you.
ठिक छ। अब तपाईँहरूको जोडी they are looking यो दिदी र यो दाईको भिडियो हेर्दा ल पर्ला जस्तो लाग्यो अरे, नाइस कपाल।
म फनी छु।
अब अहिले तपाईँहरूलाई हाम्रो यो सायद यो के अरे यो अहिलेको भ्लग हेर्दा पनि ल पर्ला जस्तो नै लाग्छ, किन भन्दाखेरि त अब भाइब मिलिरहेछ, अनि त्यही भएर भाइब मिलिरहेको कारणले गर्दा ए ओ त्यस्तै हो।
हामी यस्तै हो, हामी यस्तै हो। ऊ त्यस्तै हो, म यस्तै हो, हामी यस्तै हो, हामी यस्तै त हो नि ब्रो।
ल ठिक छ। Pawan is waiting you go fast अरे, प्रतीक्षाको फल मिठो नै हुन्छ, वेट गरौँ अझै अरे, गर्नु गर्नु Pawan is still loving your sister and follow back पनि चाहियो है अरे। बाफ्रे मार यार, ओहो एन्जिलाले त बा आफ्नो कमेन्ट्स पनि यसरी रिप्लाई गर्दै बस्दैछ।
त्यो चाहिँ हाम्रो कम्युनिकेसन थियो होला सायद, त्यो कमेन्ट गर्ने मान्छे र मेरो।
यो मलाई थाहा थिएन है, म किनकि बरु बिजी भएर हेर्नै पाएको छुइनँ होइन।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेसँग इन्टरेक्ट हुन मजा आउँछ कि त्यो कसरी कमेन्ट गर्छ नि, फनी होस् राम्रो होस् नराम्रो होस् नि, कहिले कहिले के मुड भइरहेको हुन्छ नि त्यो रिप्लाई टक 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 दिँदै बोल्न मजा आउँछ कि।
हो ठिक छ।
मजा आउँछ।
त्यही भाउजू यता हुनुहुन्छ अरे, कता हुनुहुन्छ?
खोइ भाउजू कता हो भने कता हिँडेको?
कता हो तिमी? ल ठिक छ, यो पनि भयो। केटाले भाउ देखाए छैन के साथ चम्केर फोटो भिडियो, ला यो तिमीलाई भने रहेछ लु, मैले तिमीलाई भाउ दिइनँ अरे, तिमी चाहिँ के साथ चम्किँदै भिडियो फोटो हालेको अरे मेरोसँग मात्रै भनेर भनिरहेको छ क्या यो।
अँ चित्त। कोसँग हाल्नु त उसँगै फोटो खिचेँ मैले, अरूसँग खिचेको छैन त्यसो त्यही भएर।
हो त्यही भएर उसले मैसँग हाले हो त्यस्तो के
अब के अरूसँग खिच्यो भने हालमा, तर खिचेको छैन नि त, बिचरा सोचेको
हो। ठिक छ ठिक छ, नाइस।
हालिरहेको हुन्छु।
यो टिप्या रहेछ त, जेलस फिल हुँदैन क्या हो अरू अरूसँग भिडियो बनाउँदा?
किन हुनु मलाई, किन हुनु, हुनु किन, किन हुनु पर्यो मलाई, किन हुनु पर्यो त्यही किन हुनु?
किन हुनु पर्यो भन नि त, किन हुनु पर्यो?
मैले सोधिरहेको छु क्वेसन माथि डबल क्वेसन, किन हुनु पर्यो मलाई,
ल ठिक छ गाइसहरू, हजुरहरू कमेन्टमा भनिदिनु होला।
एन्सर भन्नु किन हुनु पर्यो मलाई, किन
ल ठिक छ। Hope they were couple.
Hope रे के है
ठिक छ ठिक छ ठिक छ, finally I understand you are couple अरे।
के भने हामीले
ल ठिक छ।
मेरो बोयफ्रेन्ड
Is your BF? Please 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 please, के पवन तपाईँको बिएफ हो भनेर सोध्नु भएको छ, प्लिज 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 रिप्लाई दिनुहोस् भनेर भन्नुभएको छ। 2 दिन अगाडि सोध्नु भएको रहेछ, सायद तपाईँले टिकटकमा सोध्नु भएको हो यो, भनिदिनुहोस्।
सोध्छु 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 तर होइन,
ला गाइस गाह्रो छ।
उसको मुटु टुट्यो।
सो ल अब अर्को, you love Pawan real couple, यो सरी अघिको कमेन्ट छ, किन you love real couple भन्नुभएको छ, यो कमेन्ट्स इग्नोरै गरिदिउँ अहिलेको लागि हामीले होइन।
किन सेम सेम है सबै कमेन्टहरू, कतिका त सेम हो।
सो र यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, तिम्रो टिकटकमा पनि आइरहेको छ, सबै मेरो युट्युबमा पनि आइरहेको थियो, म तिमीलाई देखाउँदिनँ, तिमीलाई जस्ट सोध्छु मात्रै। राईले सेवारो होइन सेवा भन्छ, लु भनिदिनुहोस्।
मलाई थाहा छैन यसो सेवा भन्छ सेवारो भन्छ, सेवारो चाहिँ लिम्बूले भन्छ जस्तो लाग्छ मलाई। अनि मैले जुन त्यो ड्रेस लगाएको थिएँ नि त्यो राई लिम्बू मिक्सवाला हो। अनि मेरो बाबा चाहिँ राई हो, मम्मी छेत्री हो। अनि म झापामा जन्मे पनि हेटौँडा, सानैदेखिको हेटौँडा बसेको नि, हेटौँडामा त्यस्तो त्यो राई राईवाला त्यो कमिटीमा म हुर्किनँ नि त। अनि मलाई त्यसो त्यो के भन्छ राईले के गर्छ थाहा छैन कि, त्यो बाहुन छेत्रीले जे गर्छ म पनि त्यही गर्छु, थाहा नै छैन खासै, नामको मात्रै भन्दा नि हुन्छ।
ल ठिक छ त्यसो भए,
तर त्यो कमेन्टमा पनि कि राई होइन भट्टराई चाहिँ होला गर्दै गएको थिएँ, तर I'm Rai.
ल ठिक छ। के भनेर क्वेसन गर्नुभएको छ भन्दाखेरि चाहिँ बिचराको बिल्ला हानिदियो त्यति ह्यान्डसम त होइन रे मलाई क्या, तिमीले अब त्यो प्र्याङ्कमा त्यति ह्यान्डसम चाहिँ होइन है भनेर भनेको थियौ नि त, के हो
ए त्यो त मैले अहिले पनि भनेको छु, खासै होइन भनेर।
ला सेट गाइज, तपाईँहरू कमेन्टमा भनिदिनु होला के ह्यान्डसम हो कि होइन।
तर रियालिटी is रियालिटी, ऊ ह्यान्डसम छ छैन उसको त्यो रियालिटी उसँगै छ। तर मैले जे भने त्यो साँचो हुन्छ हुँदैन, मैले अहिले ऊ मेरो बोयफ्रेन्ड भन्दै हिँडेर त्यो साँचो हुँदैन नि त, उसको के थाहा रियल लाइफमा के
होला अब ह्यान्डसम केटा देखेपछि त्यस्तो भन्नु लाग्ला तिमीलाई पनि, हो म बुझ्छु त्यस्तो पीडाहरू, तर ठिक छ कन्ट्रोल गर है।
थाहा छ कसै कसैले कसै भन्दै हिँड्यो होला कि।
अम्बो जोडी त ल परे यस्तो यो अहिले के रहेछ, यो बहिनी त हाम्रो हेटौँडाको होइन र अरे, तिमी जन्मेको झापा
हो के लाग्छ, जन्म र कर्म ठाउँ भन्छ नि, जन्म ठाउँ झापा, कर्म ठाउँ हेटौँडा।
अनि कुन राई हो बुनु भट्टराई हो अरे, चामलिङ राई हो तिमी?
चाम्ने
चामलिङ राई, ओके।
रियलवाला बाबा चाम्लिङ राई, म चाम्लिङ राई।
बहिनीले राई भनेर प्र्याङ्क गरेको हो कि क्या हो भनिदेऊ त। प्र्याङ्क गरेको हो तिमीले राई भनेर?
प्र्याङ्क is a prank भन्नुहुन्थ्यो, तर होइन यार, मेरो बाबा राई हो, मेरो बाबा राई, मेरो बाबा राई हो।
भनिदेऊ न, भनिदेऊ त। अनि लाइक छेत्री जस्तो अनुहार देखिनेको राज भनिदेऊ।
मेरो मम्मी छेत्री हो।
त्यही भएर चाहिँ मम्मी छेत्री,
मेरो मम्मीको खानदान सबै छेत्री हो, अनि हाम्रो मम्मी बाबा इन्टरकास्ट बिहा गर्नुभएको, त्यही भएर मम्मी चाहिँ प्योर छेत्री।
जे होस् तिम्रो बाबा पियर राई अनि मम्मी चाहिँ पियर छेत्री, त्यही भएर तिमी जन्म्यौ मिक्स भएर होइन।
त्यही भएर तपाईँहरूलाई पनि
लाउँछ राईको ड्रेस, अनुहार छ छेत्रीको बाहुनको।
त्यो हुन्छ नि, के भन्छ, ट्राइङ टु बी अ राईवाला टाइपको के
ल ठिक छ। जिएफओ हजुरको दाइ अरे,
दाइ भन्नुहोस् न।
मैले त भन्नै परेन, उसले सो गरिसक्यो। ल पवनसँग होली खेल्नु अरे, खेलेनौ अरे?
मेरो होली, मेरो होलीवाला त्यसमा त्यो कमेन्ट आएको थियो, पवनसँग होली खेलेन, पवनसँग उसले बोलाउँदै बोलाएन, ऊ एक्लै होली खेल्न रमायो, म पनि एक्लै रमाएँ,
आज बोलाएँ त मैले तिमीलाई।
तर होली खेलेन।
के खेल्यौँ त आज हामीले?
आज हामीले खाना खाइ खाइ खेल्यौँ।
ओहो ल ठिक छ। सो अब हाम्रो कमेन्ट्स चाहिँ यही इन्ड हुन जाँदैछ गाइज होइन। सो हाम्रो कमेन्ट्सहरू चाहिँ यति नै रहेको छ। अरू केही छुट्याइनु र एन्जेला हामीले छुट्याएको छैन एकचोटि अब भन भन।
खोइ त्यही मेरो राईवाला कुरा पनि क्लियर भयो, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड होइनवाला पनि क्लियर भयो, अनि त्यसपछि हामी राम्रो साथीवाला पनि क्लियर भयो, अनि त्यसपछि कसैको लागि कसैले पनि हेट नगर्नु, एकअर्कावाला हुन्छ नि, यो केटी राम्रो, यो केटीसँग मात्रै राम्रो देख्छ होला नगर्नु, उसँग नराम्रो देख्छ होला नगर्नु, किनभने सबसँग त्यही हो, उसको चलिरहेछ, उसको चलिरहेछ हो।
राम्रो देख्छु। चलिरहेको छ अरे। ओहो
अब त्यो हामी नराम्रो छ भनेर उसले रोक्ने होइन नि त, उसलाई जे मन लाग्छ उसले त्यही गर्छ, उसलाई जोसँग मन लाग्छ उसले गर्छ, उसको लाइफ उसको आफ्नो हो भन्न सजेस्ट गर्नु ठिक छ।
अब त्यो भन्दा नि गाइज अब फेरि मैले के सोचेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ, एन्जेला राईलाई फेरि मैले टिकटकमा ब्याक लिउँ कि नलिउँ?
तर
चाहिँ मेन क्वेसन हो। तपाईँहरूले कमेन्ट लेखेर भन्नु होला तिमी के विस गर्छौ र कमेन्ट्समा के विस गर्नुहुन्छ उहाँले भनिहाल्नुहुन्छ तिमी चाहिँ के विस गर्छौ, ब्याक आउनु मन छ कि छैन भने मतलब टिकटक भिडियोमा back.
म ब्यागमा कहिले गएको थिएँ र ए तिम्रो भिडियोमा चाहिँ मलाई रमाइलो लाग्छ गर्न, किनभने म आफ्नो पनि बनाइरहेको छु, जे होस् टिकटक पार्टनर हुन्छ त्यही मेरो बनाए पनि।
Thank you so much. So तातो सुनि म अट्छु नि एकदम।
कस्तो तातो हात भएछ तिम्रो? मेरो रहेछ कोल्ड।
सो भनेपछि तिम्रो विस चाहिँ बनाउनु छ। ओके ल उसको विस बनाउनु छ भनेपछि हामीले अरू केही छुट्यायौँ त कुरा।
ए सुट गएर होइन के, कहाँ गएर आयो तिमी?
म आज गाइज इभेन्टमा पनि गएर आएको, इन्टरभ्यूमा पनि गएर आएको होइन, सबैतिर गएर आएको।
ए अँ, उसको ड्रेसअप यस्तो छ, म चाहिँ फेरि यस्तो छ।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यही सुटमा छु। अहिले कति बजेर 11:30 भइसक्यो यो।
मैले चाहिँ गाइस त्यस्तो खासै म साडी लगाएर खासै भिडियो बनाउनु केटी होइन, उसको लागि भनेर मात्रै अस्ति नै मैले त्यत्रो मेहनत गरेको नपत्ता हेर्नु, I am this call back
okay so guys हेरि सक्नुहुन्छ तपाईँले होइन, एन्जेला राई पनि मैले ल्याइसकेँ। हजुरले धेरै डिमान्ड गर्नुभएको थियो एन्जेला राई एन्जेला राई भनेर। फाइनली हाम्रो स्टार हेटौँडाको सान झापाको मान हाम्रो यहाँ आइसक्नु भएको छ यहाँ होइन।
इन्स्टा आइसक्नु त्यस्तो भन के अरे झगडा
जे होस् म जस्तो सानो मान्छेलाई पनि उहाँले समय दिनुभयो, त्यसको लागि thank you so much.
यसो हो कि म मेरो मन ठुलो हो कि म यस्तो सानो मान्छे ठुलो मान्छे यस्तो गर्दिनँ कि म जोसँग नै बोलिदिन्छु।
ओहो भनेपछि तिम्रो मन ठुलो छ।
ठुलो
ल ठिक छ, उसको मन ठुलो रहेछ गाइज, हामी त सानो, हाम्रो त सानो मन छ है।
तिम्रो मन ढुङ्गाको छ, मेरो मन फुलको छ।
सो
किनभने ऊ हो, किनभने उसले कतिलाई त तिमी थाहा छ त्यो सबैलाई त्यो लपरे लपरे प्र्याङ्क, अब त सबैलाई थाहा भइसक्यो कि लपरे भने बित्तिकै ह्या ह्या प्र्याङ्क हो होला, अब न्यु निकाल यस्तो गाइस म हिँड्दा हिँड्दै बाटोमा ढलेँ होला।
ओहो ओके ल ल ठिक छ, उसले मलाई सजेसन दिइसक्यो, अब त्यही गर्ने हो। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ हाम्रो कमेन्ट्सको रिप्लाई पनि गरिसक्यौँ। फोन नचलाउनु तिमी किन फोन चलाउँछौ?
ढिलो भइसक्यो, टाइम हेर न, टाइम
हेर नि यहाँ वाचमा हेर, क्लिक गरौँ।
देखाउन।
ओके एनालगवाला हेर्न आएन नि, यहाँ पनि छ
त्यो वाला, त्यो यस्तो वाला, यस्तो वाला, त्यो मेरो यस्तो वाला।
त्यो वाला उयो गर्नुपर्छ, अहिले अन गर्नुपर्छ। मैले उयो गरेको छु क्या, किनकि it's event time and interview time, so that's why I have to keep it private.
ए okay Okay.
ल सो अब चाहिँ गाइज हामी चाहिँ यो भ्लग इन्ड गर्न जाँदैछौँ। सबैहरूको कुरा, तपाईँहरूको सबैजनाको कुरा क्लियर भइसक्यो होला होइन, मैले मान्छेले लिएर आइसकेँ। ल तपाईँहरूलाई केही कमेन्ट गर्नु छ, अरू गर्नु छ भने भनिदिनु होला, केही छ भन्नु छ भने भनिदिनु होला।
बिचरा त उसलाई नराम्रो नभन्नु, राम्रै गरेर राम्रो भन्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ।
सो गाइज अब यति नै रहेको छ आजको लागि चाहिँ होइन। तपाईँहरू चाहिँ एकदम धेरै सिने माया देखाउँदै जानु होला, यति नै लाइक यसरी नै साथ सपोर्ट दिँदै जानु होला। पछि उसको र मेरो फ्युचरमा भिडियो नि आउँछ र प्लस भ्लगहरू नि आउँछ। उसको इक्जाम पनि चल्दैछ अब 12को होइन, 12को इक्जाम चल्दैछ।
12 सकेपछि म उसँग भिडियो बनाउँछु, फोटो खिच्छु, घुम्न जान्छु।
हो तिम्रो 12को इक्जाम सकिनु कति महिना बाँकी छ अब?
अब चैतको 11 गते नै स्टार्ट हुन्छ, भनेपछि इक्जाम 6वटा आउँछ, बिचबिचमा छुट्टी छुट्टी गरेर होला, त्यस्तै कति थाहा भएन।
हो ल ठिक छ।
I take care,
लास्टमा के भन्नु र जाँदा जाँदै?
love you guys. उसले हो के गरी अब यो पछि पनि उसले मलाई केही ब्याड यस्तै अलिकति भए पनि त्यो प्र्याङ्क स्याङ्क गर्न खोज्यो भने उसलाई गाली गर्नु होला, यस्तै यस्तै गरी गर्नु होला नि, उसले बुझ्छ कि एन्जिला भनेको मामुली चिज होइन, यति खतरा
ओहो ल सो गाइज हजुर सरी यो गाइज हामी दुईजना चाहिँ आज चाहिँ रियल कपाल हो कि होइन भनेर चाहिँ रिप्लाई गर्न जाँदैछौँ।
बाई Bye bye.
सो यो चाहिँ मैले हाइलाइटको लागि राखेर गरेको गाइज होइन। सो अब चाहिँ हामी लाग्नेछौँ। सबैजनालाई bye, take care, good night,
फेरि